This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Internet partner,
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner, Nami College. Hair care partner,
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner,
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner, Royal Tulip Kathmandu. Fashion partner, Kate Clothing. Exclusive voting partner, eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner, Momo app. Banking partner,
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक, कृषि विकास bank.
Supported by
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
Music Nepal.
Yeti Carpet, कार्पेटको शहंशाह।
Exclusively on AP1 HDTV.
Nepal Idol season 6 को थिएटर राउन्डका लागि अडिसनबाट छानिएका प्रतिस्पर्धीहरू क्लोज क्याम्पमा छन्। सपना साकार पार्ने जोस उनीहरूको यो मनोरञ्जनात्मक जमघटले पनि प्रस्तुत गरिराखेको छ। नाचगान अनि एक अर्कासँगको भेटघाटले माहौल सङ्गीतमय छ। अब हेर्नु छ अडिसनबाट उदाएका यी होनहारहरूमध्ये थिएटरमा कसको जादु चल्ने र अघिल्लो राउन्डका लागि सदर हुनेछ अनि को घर जानेछ।
नमस्ते जस नमस्ते।
ल्याएको थिएँ दुई थोप आँसु पोखियो झल्केर, के छ र देऊ तिमीलाई मैले कोसेली भनेर।
मिलन।
हजुर सर।
कस्तो फिल भइरहेछ?
एकदमै डर पनि लागिरहेछ है, एक्साइटेड पनि छु।
फिडब्याक कस्तो आइरहेछ मिलनको?
नेपालबाट पनि राम्रै छ, सिक्किमबाट पनि राम्रै आइरहेछ अहिले।
अब यो गीत पनि गाएर सुनाऊ है, अझ हेरौँ अझ फिडब्याक कस्तो हुन्छ।
हुन्छ सर।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ।
आँगनमा बतासको भाका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास मग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजौँ रोजौँ लाग्छ है, रोजौँ रोजौँ लाग्छ है। पोखिएर घामको झुल्का भरे सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है।
Thank you so much.
काली यो गोल्डन माइक के यो आज आउट हुने त होइन, होइन?
मिलनलाई अहिले सबैतिरबाट मन पराइरहनु भएको छ, उहाँहरूले त झन् मन पराउनुहुन्छ होइन, अरू नयाँ मान्छेहरूले पनि मन पराउनुहुन्छ पक्का हो।
Thank you so much sir.
तिमीले गाइराख्दा मन छोयो।
Thank you so much sir.
है।
नमस्कार सर।
हजुरमै हराऊ कि, हजुरमै हराऊ कि, नमान लाज यस्तरी के
Welcome to Nepal Idol.
Thank you.
के छ हालखबर?
ठिकै छ सर, अहिले लास्ट टाइम भन्दा।
लास्ट टाइमभन्दा राम्रो गाउनु पऱ्यो त्यसो भए है त।
हवस्, thank you sir. हुन्छ।
ल सुनौ अब।
आ के छ र दिउँ तिमीलाई मैले, कोसेली भनेर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, मैले कोसेली भनेर। के छ र अरू मसँग दिउँ कविता छोडेर, कोरेको थिएँ त्यही दिउँ भनी मेटियो झस्केर। ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर, पवन बिच बेलै गयो त्यो पनि गाएर। ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
Thank you.
एकदम राम्रो रहेछ तपाईँको तयारी। जस्तो हामी अगाडि अगाडि बढ्छौँ नि, जसरी अडिसनबाट एक स्टेप अगाडि हुनुपर्छ भन्ने एउटा मान्यता आउने, त्यो चाहिँ तपाईँको एकदम पुरा भएको पाएँ मैले चाहिँ है।
हजुर, thank you, thank you so much sir.
एकदम राम्रो गाउनुभयो, एकदमै राम्रो गाउनुभयो in fact.
Thank you sir. Thank you sir. Sir
स्वर भने जस्तै घुम्दो रहेछ होइन, तर यो एकदम घुम्छ भनेर पनि धेरै पनि एकदम सम्हालेर घुमाउने गरेर है।
त्यही त, गीत भनेको
हजुर सर।
है
अब पहिलो कुरो त भावना हो नि त, भावनाबाट नबगोस्, भावनाबाट टाढा जानु भएन, आवाज घुम्ने उसमा, त्यति हो।
हजुर sir.
यतिसम्म पर्फर्म गर्ने तिमी सुरु फेजमा भएको भए तिमी पनि एकजना मैले गोल्डन माइकको हकदार हुन सक्थ्यौ कि है, होइन?
Thank you, thank you so much sir. Thank you sir. Thank you.
मन पर्यो मलाई तिमीले गाएको, एकदम मन पर्यो। ल आफ्नो ठाउँको चाहिँ इज्जत राख्नु है त।
हजुर, sure sure sir. Thank you so much sir. Thank you.
Hello, नमस्ते।
जहाँ जान्छु तिमीलाई सफलता लेख्छु मेरो हो सधैँ, तिम्रै भावनामा सधैँ उच्च विचार खिलिरहोस् खिलिरहोस्।
So your hand, your feet, पुरै त्यो जेस्चर, तपाईँले पुरै एकदमै इन्भल्भड हुनुहुन्थ्यो यो गीत पर्फर्म गर्नमा होइन? त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
अझै कहाँबाट रे?
दोलखा।
दोलखाबाट है।
हजुर।
ल हेरौँ हेरौँ।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाछ, उता लाउरेमा हो कि कहाँ गा हो, दुई चार महिना नै भइसक्यो, यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ला। वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाछ, उता लाउरेमा हो कि कहाँ गा हो, दुई चार महिना नै भइसक्यो, यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ला। आगो मङ्सिर महिनामा बिहेमा हुने पो कुरो थियो, पल्लोमा घरको मैच्याङले बुहारीमा हुने पो कुरो थियो, गाउँभरि त हल्ला अर्कै भो, च्याङमा भने कता लाग्या हो। हे गाउँभरि त हल्ला अर्कै भो, च्याङमा भने कता लाग्या हो। वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङबा चाहिँ उता लाउरेमा हो कि कहाँ गा हो, दुई चार महिना नै भइसक्यो, यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ल हो। Gotta stop this bloody revolution. We're living in a world full of confusion. यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ल हो, यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ला हो।
Thank you. ठाउँ ठाउँमा तिमीले आफ्नै स्टाइलले
हजुर sir, thank you.
Unique पनि लाग्यो, एकदम मजा लाग्यो है।
Thank you so much
है, गाउनु चाहिँ नछोड है।
हुन्छ हस्।
नमस्ते सर। नमस्ते सर।
आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिऊ। आँखाको नि खुसी लाने।
आज चाहिँ मैले सम्झी बस्छु भन्ने 1974 ब्यान्डबाट।
ल ल।
सम्झी बस्छु कता कता यो साँझको मन्दरातमा, कति धेरै तिमीलाई मात्रै तिमीलाई, तिमीलाई नै सम्झेर सम्झेर। Every time I look at the stars, I see your smiling face. Try so hard to work it out, but everything is out of place. Just a faded photograph, but the truth is tearing apart. Please tell me we will meet again. Whoa, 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 yeah. Ooh, ah, ah. ग्रहहरू तडपी बस्छु यसरी नै सारा रातको एकान्तमा, कति छटपटिँदै तिम्रा सारा।
सम्झेर। Every time I look at the stars, I see a smiling face. Try so hard to work it out, but everything is out of place. Just a faded photograph, but the truth is there in a part. Please tell me we will meet again. भिजाउँछु आँखाहरू गहहरू मेरो। Thank you.
मजा आयो तपाईँको जस फल्सेटोमा अनि त्यहाँबाट रेगुलर भोइसमा सबैमा ब्यालेन्स एकदम राम्रो रहेछ है।
मन पर्यो मलाई पनि है।
Thank you so much sir. हजुर सर, thank you sir.
कहिले गाउन थालेको हो?
सानैबाट गाउँथेँ। हजुर सर।
सानो भनेको कति वर्ष, 50 वर्ष अगाडिदेखि
क्लास 2बाट, जहाँसम्म मलाई थाहा छ, 2 क्लास, क्लास 2।
हो र? हो, thank you.
हजुर sir. Thank you so much sir.
नमस्ते।
नमस्ते।
सुरत हो कि माया हो, ज्यान जुरो जुरो भो, सन्काइदेऊ कि बोलिदेऊ भनिदेऊ के कुरो हो।
ल सुनौ, के गाउँछौ आज?
गाजलु ती ठुला ठुला आँखा।
ओ गाजलुती ठुला ठुला आँखा, तिर बनी पस्यो दिलैमा, कालो लामो परेली केशा, छल पर्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा, तिर बनी पस्यो दिलैमा। निधारको त्यो रातो टिका छप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टिका छप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा, तिर बनी पस्यो दिलैमा, कालो लामो परेली केशा।
खल पर्यो कलिलो मायामा।
यो लास्टको आलाप मात्र एकचोटि गर न फेरि।
ओ
तिम्रो घर कहाँ हो?
मेरो घर चाहिँ तनहुँ हो खास, बस्ने चाहिँ पोखरा।
ठिक छ।
हुन्छ।
नमस्ते सर।
ए हल्ला चलेछ, राजै चर्चा चलेछ। ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर।
कुन गीत गाउँदै हुनुहुन्छ?
यो सम्झिने मन छ।
ल सुन्नु सुन्नु।
यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ऐ जाने नि ठुरी। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ऐ जाने नि ठुरी। यी औला तिनै हुन् तिमीले चुमेका, परेले यिनै हुन् तिमीले पुछेका। यी औला तिनै हुन् तिमीले चुमेका, परेले यिनै हुन् तिमीले पुछेका। म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन छाती फुटाएर जोड्न। यो सम्झिने मन नि निठुरी। Thank you.
यो भनेको तपाईँको सिङ्गिङको सेन्स एकदम राम्रो हुनु हो है।
तिमी यस्तै टाइपको गीत मात्रै गाउँछौ कि अरू पनि गाउँछौ? लास्ट टाइम के गाएको?
हल्ला चलेछ राजु लामा।
तिम्रो त्योभन्दा नै आज राम्रो सुन्यो है।
Thank you so much sir.
त्यसको मतलब चाहिँ सेलेक्ट भइसक्यो भनेको चाहिँ होइन
भन्ने चाहिँ होइन फेरि, होइन?
हजुर हजुर, थाहा छ।
ल ठिक छ।
हस्, thank you sir.
अब हाम्रो सानो बहिनी बबिता आउँदै हुनुहुन्छ।
नमस्ते।
बबिता,
झझल्को लिएर आएछ सावन फेरि आँखामा। ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा।
यहाँ आइसकेपछि सिक्किम गइसक्यो
सर गएँ।
हो?
हजुर
कस्तो छ सिक्किममा, कस्तो छ?
सर, एकदमै राम्रो छ सर, पहिलाको भन्दा चाहिँ।
हो,
होइन, त्यो भनेको होइन, मौसम कस्तो छ भनेको।
सर शीतल छ सर.
ल है, राम्रो गाउँ है।
नि परेसा गरे मग पाम गरे नि परेसा गरे मग पाम गरे नि परेसा गरे मग पाम गरे नि परेसा गरे मग पाम गरे। यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो। सेरो फेरो दिएर पनि त्यसै जान्छ खेरो, तर मान्दैन मन मेरो, के गर्नु मन परे दोधारैमा। यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, यति धेरै माया किन। नदेखेसम्म हुँदैन शीतल यो आँखाको नानी पनि, नदेखेसम्म हुँदैन शीतल यो आँखाको नानी पनि। बारम्बार भेट्ने चाहना जाग्छ कस्तो लो बस्यो है भने, तर थाम्दैन मन मेरो पराई गन्न परे मस्थरैमा। यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, यति धेरै माया किन। सा नि ध प म ग नि सा रे ग म सा रे ग म प।
Thank you, thank you,
clear छ बबिता तपाईँको सिङ्गिङ, तपाईँले मिहिनेत गर्नुभएको पनि देखिन्छ।
thank you sir.
अनि तपाईँ रेगुलरली तपाईँको डे टु डे लाइफमै म्युजिकलाई तपाईँले एकदम राम्रोसँग लिइराख्नु भएको छ भन्ने कुरा पनि थाहा हुन्छ तपाईँले गाउँदाखेरि है।
हजुर, thank you sir.
ल, all the best.
Thank you.
नमस्ते सर।
मिखाएला फसबएको छङ्गु वोसा नुगदुने छहे जक जिछन्ता मतिना नुगदुने।
ल पर्दैन आज गाउनु पर्छ।
के गीत गाउँदै हुनुहुन्छ?
म आज कुम सागर दाईको चमेली फुल।
आहो, ल ल सुनौ।
ल
आउनु है तिमी रङ्गीन छाई बिहानी को किरण र हावा सरी छाइदेऊ तिमी चमेली फुलको बास्ना झैँ बिहानी सबेर घामको किरण झैँ चाल पाइला सँगसँगै टप्प टप्प हिँडेर कोर्नु छ कथा हाम्रो गन्तव्य पुगेर सँगसँगै पाइला चालाउन जुनीभरि मेरै हुनु ल। हा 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 हा। मेरो फुलको बास्ना सँगै मिठो धुन गुनगुनाउन मेरो फुलको बास्ना सँगै मिठो धुन गुनगुनाउन हराउन खोज्न सधैँ सम्झँदै बस्न। हा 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 हा। ए छाइदेऊ तिमी चमेली फुलको बास्ना झैँ बिहानी सबेर घामको किरण झैँ चाल पाइला सँगसँगै टप्प टप्प हिँडेर कोर्नु छ कथा हाम्रो गन्तव्य पुगेर।
Thank you.
एकदम राम्रो भयो राज, एकदम मन पर्यो। तपाईँको Tone एकदम मिठो छ है।
हजुर, ए thank you sir. हस्, thank you sir, thank you.
तर यसको मतलब तिमी अरू सेलेक्ट भइसकेको चाहिँ होइन है।
हो।
जहाँ जान्छौ तिमीलाई सफलता चुमिरहोस् सधैँ, तिम्रै भावनामा सधैँ उच्च
कहिलेकाहीँ भाग्यले पनि साथ दिनुपर्छ। ल
हजुर, thank you sir.
साथीभाइहरूले गाएको पनि हेरिराख्नु भएको छ, यहाँ पनि साथीहरूले गाएको हेरिराख्नु भएको छ त?
हजुर हजुर,
त्यतिको गाउनुहुन्छ?
गाउँछु।
ल गजब।
तिम्रो स्वर
स्वर मिलाई गाउने मन छ एउटा गीत। ना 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 हे ना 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 हे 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 ना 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 ना। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। मिठा मिठा सपना देखेछ आँखाले, तिमीसँग माया दिने माया लिने, सुन्दर सुन्दर कल्पना बुनेछ मनले, तिमीलाई धेरै माया गर्ने अङ्गाले। मनभित्रका गुम्सिएका भावना बोकी, मुटुभित्रका उर्लिएका चाहना रोकी, आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। ना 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 हे ना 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 हे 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 ना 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 ना।
दिपेन्द्र, कस्तो फिल भयो गाउँदाखेरि?
हजुर सर। राम्रो फिल भयो।
गुड, राम्रो पनि सुनियो है, एकदम इजीले गाउनुभयो, अब मन पर्यो मलाई।
हजुर सर। हजुर सर। Thank you sir.
All the best तपाईँलाई है त।
Thank you sir.
राम्रो लाग्यो मलाई है।
Thank you sir.
आँखामै हेर्न नसके नि अन्त्यै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु।
तपाईँको सोम्यानसिप पनि मन पर्यो, बडी ल्याङ्ग्वेज हुन्छ नि, एक्सनमा फुल राम्रो लाग्यो।
Thank you ma'am.
ठिक छ ल निरज, सिधै सुन्नु, एकदम कन्फिडेन्ट देखिरहेको छ, यो बेलामा सुनिदिइहालौँ।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन,
खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ। उडाउँछौ कहिले आकाशमा बादल सरी हो, उडाउँछौ कहिले आकाशमा बादल सरी हो, झारिदिन्छौ फेरि किन बनाई झरी। बग्छु म फेरि पनि खहरेकी भेल बनी, लहरहरू दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ।
Thank you.
Niraj,
हजुर सर,
कस्तो फिल भयो?
ठिकै लाग्यो सर।
मजा आएन?
मलाई चाहिँ मजा आयो जस्तो लाग्यो, अब हजुरहरूलाई चाहिँ?
सबभन्दा बेसी चाहिँ गाउने मान्छेलाई मजा आउनुपर्छ है। आयो होइन?
मैले सुन्दाखेरि तपाईँले एकदम इन्जोय गरेर गएको जस्तै फिल भयो होइन?
मलाई चाहिँ नि कस्तो भने यो अन्तराको लास्टतिरदेखि अलिकति रस भएको जस्तो लाग्यो कि तिमीले होइन, नत्र अगाडिसम्म त्यहाँसम्म एकदम राम्रो लागिरहेको थियो है।
Thank you sir, thank you.
ताली बजाएर welcome गरौँ गङ्गा बहिनीलाई।
नमस्ते। मनले सोचेका जस्तो शोभा जोडी मिल्यो हाम, ए छेउमा भुइँ चम्पा चम्पा कबराउने आया, भुइँ चम्पा होइ चम्पा चम्पा कबराउने आया, भुइँ चम्पा। खेलाउला बेउडा दैतली।
बनावटी केही छैन बहिनीलाई, हाँसो लाग्यो भने हाँसिदिने, गीतकै बिचमा पनि हाँसिदिने होइन?
गीतको बिचमा।
आज के गर्छौ आज?
गीत गाउँछु।
अस्ति तिमीले एउटा चिज के गर्नु बिर्सेको भन् त, के गर्नु बिर्सेको?
हुर्र
खोइ गर त एकचोटि हेरौँ, आउँछ आज, आउँछ कि आउँदैन हेरौँ त। आज कुन गीत गाउने?
आज तारादेवीको सागुरी बारी।
लास्ट टाइमको तिम्रो गीत एकदम राम्रो भएको थियो, तर तिम्रो भुर्र चाहिँ गरेन यो गीतमा भुर्र गरेर राख्ला।
गर्दिनँ।
ल
सुनौ ल।
सागुरी बारी नि हौ यो धारा पानी, सागुरी बारी नि हौ यो धारा पानी, गणतिरको हौ हजुर बालुवा, झरौला, मलाउँदै झरौला, न्याहुली बाँच्दा नरोए आमा, न्याहुली बाँच्दा नरोए आमा, म आउँदै हौ हजुर गरौँला, म आउँदै हौ हजुर गरौँला। सागोरी बारी नि हौ यो धारा पानी, सागोरी बारी नि हौ यो धारा पानी, गढतिरको हौ हजुर बालुवा, गढतिरको हौ हजुर बालुवा। खरो है सुर्तीले नि बाडुली लाग्यो, खरो है सुर्तीले नि बाडुली लाग्यो, खानुहोस् हौ हजुर मालुवा, खानुहोस् हौ हजुर मालुवा, खानुहोस् हौ हजुर मालुवा, खानुहोस् हौ हजुर मालुवा, खानुहोस्। लास्टमा एकचोटि थियो होइन,
कसले बिगाऱ्यो ल भनेर? अहिले म्युजिसियनले बिगार्यो कि?
थाहा भएन, लास्टमा एकचोटि पनि थियो जस्तो लाग्दैछ।
म्युजिसियनले बिगार्यो भने होइन, त्यो भन्नु पऱ्यो नि अब गीत त अब तिमीले म्युजिसियनले बिगार्यो भने अर्कोचोटि म्युजिसियनलाई सेलेक्ट नगर्ने।
होइन ठिक छ आमा, हुँदैन त्यस्तो।
यही म्युजिसियन चाहिन्छ, अरू हुँदैन के?
हुन्छ अरू नि, राम्रो बजाउनु, जसले राम्रो बजाउनुहुन्छ।
ल यहाँ सुन, अन्तरादेखि गाउ ल, ल आलापदेखि है।
ल
लेकैमा फुल्यो लैलाली
आहा,
गुराँस, लेकैमा फुल्यो लैलाली गुराँस, मलाउँदै झरौला, मलाउँदै झरौला, न्याहुली बाँच्दा नरोए आमा, न्याहुली बाँच्दा नरोए आमा, म आउँदै हौ हजुर गरौँला, म आउँदै हौ हजुर गरौँला। सागोरी बारी नि हौ यो धारा पानी, सागोरी बारी नि हौ यो धारा पानी, गढतिरको हौ हजुर बालुवा, गढतिरको हौ हजुर बालुवा। खरो है सुर्तीले नि बाडुली लाग्यो, खरो है सुर्तीले नि बाडुली लाग्यो, खानुहोस् हौ हजुर मालुवा, खानुहोस् हौ हजुर मालुवा, खानुहोस् हौ हजुर मालुवा, खानुहोस् हौ हजुर मालुवा, खानुहोस् हौ हजुर मालुवा। Thank you.
एकचोटि छ भनेर तिमीले देखाएर बल्ल मिलेको होइन। उनीहरूले पो
बिर्सिनुहुन्छ भनेर भयो जाउँ।
होइन, मलाई कस्तो लाग्यो भने काली उसको आवाज सुन्दाखेरि यो एकदम प्योर नेपालीले गाइरहेको जस्तो नै लाग्यो है।
Thank you.
गङ्गाले गाउँघरमा
पहिला पहिला म भन्थेँ कि म इभन रचनालाई पनि एकपल्ट भनेको थिएँ मैले, एकदम अर्ग्यानिक के तिम्रो स्वर पनि एकदम अर्ग्यानिक लाग्यो कि, त्यसलाई तिमी एकदम बचाएर राख है।
हजुर thank you. हस्
एकदम राम्रो छ है गङ्गा तिमी।
मजा आयो गङ्गा।
thank you.
तपाईँहरू सबै गीत सुने, सबैले नै एकदम राम्रो गाउनुभयो, कोही कोही अलिक डराउनु भयो। हामीले चाहिँ एकदम इन्जोय गरेँ है। यो अलिकति कम्पिटिसन अलिकति टफ नै छन् होइन। इन्दिरा, म, कालीप्रसाद, हामी तिनजना। तपाईँहरूले हामीले कति मार्क्सहरू पायो हामी चाहिँ क्यालकुलेसन गर्छौँ अनि रिजल्ट तपाईँहरूले सुनाउँछौँ। त्यसको लागि एकछिन तपाईँहरू बाहिर बस्नुपर्ने हुन्छ होला, हामी बोलाउँछौँ है त।
यो पल जहाँ नेपाल आइडल सिजन 6 को थिएटर राउन्डको नतिजा पर्खाइमा प्रतिस्पर्धीहरू छन्। पर्खाइको हरेक क्षण सपना साकार हुने कि नहुने भन्ने अन्यल अनि मुटुको बढ्दो ढुकढुकीको उकुसमुकुसमा छ।
एक्साइटेड होइन, नर्भस छु। बेस्ट नै दिन खोजेको तर त्यस्तो राम्रो हुन सकेन यो पालि चाहिँ मैले।
फोटो चाहिँ एकदमै ढुकढुक भइसकेको छ। डरले चाहिँ एकदम पसिना छुटिरहेछ हो।
अगाडि बढ्ने झिनो आशा र डरको मिश्रण।
मलाई लाग्दैछ 60% म पर्छु होला, तर 40% फेरि
भगवान थाहा छ। जजहरूकै हातमा।
जजहरूलाई पनि गाह्रो चाहिँ गाह्रै हुन्छ होला जस्तो लाग्छ मलाई। आशा चाहिँ गरिरहेको छु, जज भरोसा पनि हो, भगवान भरोसा पनि, 50-50%।
केहीलाई आफ्नो प्रस्तुतिमा गर्व छ।
आफ्नो बेस्ट नै दिएको छु मैले।
आफूमाथि चाहिँ कन्फिडेन्स छ मलाई। मेरो जजमेन्टमा चाहिँ छ।
अधिकांशलाई नतिजाको अनिश्चितता छ।
सम्भावना कमै छ। यो आफैमा च्यालेन्जिङ छ।
नहोला नि जस्तो छ, होला जस्तो नि छ।
पर्ने चान्सेस चाहिँ अलि थोरै नै छ।
अनि कोही भने डर, अन्यल यी सबभन्दा अलग।
ए डर सर भने केही पनि छैन मेरो।
एक्साइटमेन्ट पुरै फुल टु फुल।
पोजिटिभ आए पनि जस्तो आए पनि I will be happy है।
जे होस्, यो पर्खाई नतिजा मात्रको पनि होइन, यो ती अनगन्ती प्रयासहरूमा लालमोहर लाग्ने अपेक्षा पनि हो। हेरौँ आज ककसको मेहनतमा सफलताको लालमोहर लाग्दैछ।
हाम्रो ग्रुप वानलाई एकचोटि बोलाउ न।
यो सबभन्दा अप्ठ्यारो अवस्था भनेको हाम्रो यही हो। तर एउटा कुरा के भन्न सक्छु भनेदेखि तपाईँहरू सबै कलाकार चाहिँ हो है। तपाईँहरूको यो अन्तिम गन्तव्य चाहिँ नि योलाई नमान्नु होला है।
तपाईँहरूको लागि एउटा गुड न्युज पनि छ। हामीले चाहिँ जनरली अब नेक्स्ट राउन्डमा 18 जना जाने भनेको है विथ गोल्डन माइक। तर तपाईँहरूले यस्तो राम्रो पर्फर्म गर्नुभयो कि यो हामीले त झगडै गर्नु पऱ्यो, 18 जना भएर हुँदैन भनेर हामीले चाहिँ 18 जनाबाट बढाएर हामीले 23 पुर्याएको छौँ।
तपाईँहरूलाई यहाँसम्म ल्याएको भनेको हाम्रो लागि तपाईँहरू सबै नेपाल आइडल भइसक्यो।
तर एउटा कुरा चाहिँ के हो भने केही राम्रो चिजहरू तपाईँभित्र रोपियो होला अहिलेसम्ममै, त्यो भोलि पर्सि फुल्छ होला जस्तो लागेको छ कि होइन? त्यो सबैभन्दा ठुलो कुरो हो नि त। म दुई चारवटा नाम लिन्छु है, तपाईँहरू अगाडि आइदिनु होला है। विक्रम कार्की, प्रसन्न धमला, पिट्टु गहतराज, जिडान, उज्जवल, कैलाश। कैलाश आज आउनु भएको छैन है।
कैलाश
मृणल, तपाईँहरू नेक्स्ट राउन्डमा जाँदै हुनुहुन्छ।
यस्तो भिडमा होइन, हामीलाई केही मान्छे मात्रै सेलेक्ट गर्ने हामीलाई अनुमति छ भनौँ न, नत्र चाहिँ यो प्रोग्राम चाहिँ कहिले सक्दै सक्दैन होइन।
र हामीले हेर्ने भनेको फेरि नेपाल आइडल हामी खोजिरहेछौँ नि त, त्यो आँखाले हेर्ने हो, संसारले त्यो आँखाले हेर्दैन होइन। संसारले चाहिँ कसरी हेर्छ भने तपाईँ जति युनिक बन्न सक्नुहुन्छ, तपाईँले जति आफूलाई भित्रबाट चिनेर संसार अगाडि प्रस्तुत गर्न सक्नुहुन्छ, तपाईँको भ्यालु त्यति राम्रो हुने हो। जसको नाम भन्छ अगाडि आउनु होला है त। गङ्गा सोनाम, राज सामी, दिपेन्द्र टिखातारी, रोहित कामोर, खरसङ शेर्पा, अजय गुरुङ। यो ग्रुपबाट उहाँहरू मात्रै सेलेक्ट हुनुभएको छ। एकजना अझ बाँकी हुनुहुँदो रहेछ, देखाउ त यहाँ आएर। को होला ल भन्नुहोस् त। एकजना बाँकी हुनुहुन्छ, उहाँ हुनुहुन्छ निरज विश्वकर्मा। जो जो सेलेक्ट हुनुभयो उनीहरूसँग अब यो नेपाल आइडल नसकुन्जेलसम्म अरू अप्सन छैन, उहाँहरूलाई एउटै अवसर नेपाल आइडल हो। जो जो सेलेक्ट हुनु भएन उहाँहरूको लागि भोलिदेखि नै फेरि नयाँ अवसर छ। म एक दुईवटा नाम लिन्छु, अगाडि आइदिनु होला है त। नितेन मोक्तान, नाम मात्रै बोलाएको हो, सेलेक्ट भएको हो कि थाहा छैन, तर ताली बजाउँदा त केही भएन साथीको नाम लिँदाखेरि। त्यस पछाडि आशा राई, सुस्मिता इर्गेट, रिजन थापा, बबिता थापा। तपाईँहरू सेलेक्ट हुनुभएको छ। अझ एकजना सेलेक्ट हुनुभएको छ, को होला भन्नु त? अभिनव खाती। ल बधाई छ तपाईँहरूलाई।
अर्को राउन्डमा पर्न नसकेकाहरू केहीले आँसु थाम्न सकेनन्, तर जजहरूको हौसलाले अवश्य पनि गीत सङ्गीतलाई उनीहरूले निरन्तरता दिनेछन्, किनकि कला सधैँ प्रतिस्पर्धाभन्दा माथि हुन्छ र प्रतिस्पर्धा बिनै चम्कन सक्ने सम्भावना सदैव रहन्छ।
किन रोएको भन् त?
थिएटरको यो राउन्डबाट बिछोडिएका साथीहरूका लागि आशाको आँसु थामिएन।
आशा किन रोएको भन?
न्यू बज्राचार्यको प्रश्नको जवाफ शब्दहरूमा उनले व्यक्त गर्न सकिनन्। यद्यपि मुहारमा आफ्नो सफलताको खुसी भने छँदैछ।
ठिक छ, त्यस्तै हुन्छ। यो छ नि प्रोग्राम नसकुन्जेल छ हामी यस्तै आँसु झार्छौँ। हाम्रो प्रोग्राममा त्यस्तै हो, सबैसँग छोटो समयमा हामी एकदम कनेक्ट भइहाल्छौँ कि भोलि आशा गयो भने हामी रुन्छु होला
अब अहिले खुसी लागिरहेको छ होइन, तर
होइन? खुसी पनि कस्तो मिक्स भएको कि आफ्नो साथीहरू आउट भएर आफू मिक्स, यो अलि अप्ठ्यारो खालकै छ है।
तपाईँहरूको एक्साइटमेन्ट पनि सँगै भइरहेको हुन्छ, दुःख पनि सँगै भइरहेको हुन्छ, त्यो सँगसँगै तपाईँले मेहनत पनि गरिराख्नु परिरहेको हुन्छ, फेरि एक्सपेक्टेसन भइरहेको हुन्छ होइन। भनेपछि तपाईँहरूको एउटा अबको टाइम चाहिँ एकदमै रोमाञ्चित टाइम हो क्या लाइफको, सायद सधैँ पाउनुहुन्न यस्तो चिजहरू, किनभने एकदम मिक्स फिलिङहरू हुन्छ र सकेसम्म जति आफूलाई स्टेबल राख्न सक्नुभयो र जतिको स्टेबल राखेर फोकस गर्नु सक्नुभयो त्यति नै राम्रो।
यो टाइमलाई एकदम इन्जोय गर्ने होइन।
त्यही भएर कहिले बढी पनि नगर्नु होला, कम पनि नगर्नु होला, आफ्नो बेस्ट दिने ट्राई गर्नु होला होइन।
तपाईँहरू चाहिँ नि अब सेलेक्ट हुनेहरू भइहाल्यो होइन। त्यो बाहेक चाहिँ नि हामीसँग 3जना गोल्डन माइक पनि छ, म उनीहरूलाई पनि बोलाउन चाहन्छु। नेपाल आइडल चाहिँ नि धेरैले मान्छेले चाहिँ नि यसलाई मनले नै हेर्छन् यो प्रोग्रामलाई। नेपाल आइडलमा आउने सिङ्गरहरूलाई धेरैले नेपालीले सक्सेसफुल कलाकारै बनाइसकेको छ। यदि तपाईँहरूले अलिकति अनुशासनमा अलिकति राम्रो भएन भने तपाईँ जति नै पपुलर भए पनि हामीलाई चाहिँदैन। अनि यो टाइम चाहिँ नि कसरी हुन्छ, एकअर्कालाई कसरी सिकाउने होइन, आफ्नो कुराहरू कसरी सेयरिङ गर्ने होइन, अनि आफू कसरी क्लोज बन्ने होइन।
अनि अर्को एउटा कुरा चाहिँ के छ भने जस्तो बबिताहरूको मिलनहरूको स्कुलिङ र अनि हामी यहाँ काठमाडौँको र अझ काठमाडौँभन्दा बाहिरको मान्छेको स्कुलिङ सिक्ने तरिका हुन्छ नि एकदम फरक छ। तपाईँहरूले आफूलाई एक अर्काको म्युजिकसँग अडप्ट गर्ने राम्रो मौका पाइराख्नु भएको छ र यो मौकाको चाहिँ एकदम भरपुर स्टेजमा मात्रै होइन कि स्टेजभन्दा बाहिर पनि यो मौका चाहिँ एकदम फाइदा उठाउनु। ल बधाई छ तपाईँहरूलाई फेरि।
नेपाल आइडलमा यो जमघट हरेक एपिसोडमा घट्दै जानेछ। जति दर्शकको मन जित्न सकिनेछ त्यति मात्र प्रतिस्पर्धीहरूको आइडलको यात्राले निरन्तरता पाउनेछ र अन्त्यमा सर्वाधिक मन जित्न सफल त्यो एकजना नै हुनेछ सिजन 6 को विजेता। हेर्दै गर्नुहोस् नेपाल आइडल, सधैँ सबैको प्यारो।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Hair care partner
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Music Nepal.
Yeti Carpet, कार्पेटको शहंशाह।
Exclusively on AP1 HDTV.